अब यो खास गरेर यो बाढी पहिरो डुबानको यो गत वर्षभन्दा योचोटि चाहिँ अलिकति मनसुन सुरु असारदेखि नै अहिलेसम्म तुलनात्मक हिसाबले बढी नै छ।
यो वर्ष चाहिँ मेरो घर चाहिँ त्रियुगा नगरपालिका 11मा हो। यो वर्षले लगभग लगभग नेपालभरि धेरै क्षति पुऱ्याएको छ। तर हाम्रो एरियामा झनै चाहिँ मिचमाझमा छ, छन चाहिँ गाईहाट बजार एरिया भए पनि होलीको पानी पनि त्यहाँ आउने, अनि त्यहाँनिर कसरी चाहिँ रोड बनाएको छ भने यो अगाडि ठ्याक्कै चाहिँ तपाईँलाई रोड अलिक उच्च बनाएको छ होइन। हाम्रो चाहिँ अलिकति चाहिँ बिचमा भएको कारणले होलीको पानीमा त्यहाँ आउने, जम्मा भएको पानीमा त्यहाँ आउने, घरहरू पुरै डुबान्छन् त्यो एरियामा चाहिँ पुरै।
भनेपछि विपद छ।
आजसम्म चाहिँ पानी खासै परेको थिएन, अब आज चाहिँ पानी पर्दैछ हल्का, अब आजबाट चाहिँ देखिन्छ कि।
अस्ति अस्ति चाहिँ अलिक देखेको थिएन, आजभोलि चाहिँ अलिक धेरै नै बढेको छ।
अहिलेको अवस्था विपदको अवस्था हो। यो बेला राज्यको संयन्त्र, यो विपदबाट जोगाउने संयन्त्र हुन्छ नि, त्यो कतिको सक्रिय पाउनु भएको छ?
हजुर,
खास गरेर अब यो जिल्ला स्तरमा पालिका स्तरमा त ठिकै छ, तर अहिले उदाहरणको लागि हाम्रै त्रियुगा नगरपालिकाको हेऱ्यौँ भने अब यो 16वटा वडामा कुनै पनि वडाको यो मनसुन पूर्व तयारी योजनाहरू छैन। खास गरेर गरिराख्नु भएको छ, आइपरो गर्ने, तर पूर्व तयारी अब यति हाम्रोमा कति त्यस्तो प्रभावित हुने जनसङ्ख्या घरधुरी कति छ, कति चाहिँ हामीले राहत चाहिन्छ, कति चाहिँ हामीलाई चाहिँ बिउ बिजन चाहिएला, कति चाहिँ टेन्टहरू चाहिए, त्यस्तो खालको चाहिँ प्लानहरू चाहिँ कुनै पनि वडाहरूमा चाहिँ गरेको छैन अहिलेसम्म।
राज्यको संयन्त्रले त लगभग लगभग विगत कालदेखि चाहिँ सूचना चाहिँ विभिन्न दिँदै आएको छ, तर सक्रिय भएको छैन। जुन तरिकाले हुनुपर्ने हो, राज्यले अगाडि नै संयन्त्रहरू खटाएर बाहिर पहिरो जाने ठाउँमा चाहिँ राज्यको निकायलाई सक्रिय बनाएर गर्नुपर्ने हो, तर उत्तरदायित्व सरकारबाट पुरा भएको छैन।
त्यति सक्रिय भएको छैन, अब सक्रिय हुनुपर्छ।
त्यसमा हल्का देखिएछ, हामी पनि त्यसमा लागि परेछौँ।